रवि, जीवी र छविको मुद्दा फिर्ता भएको यहाँहरूले सुन्नु नै भयो होला। सत्ता र शक्तिको आडमा रहेर सत्ताको दुरुपयोग गर्ने काम रवि लामिछानेले पटक्कै गर्न सुहाउँदैन। हिजो त्यत्रो जेन्जीको रगत बगेको यसकै लागि हो। जेन्जीको रगतमाथि खेलमाड गर्न मिल्दैन र रवि लामिछानेले सत्ता र शक्तिको आडमा रहेर यतिसम्म गरिरहँदाखेरि हिजो जेन्जी नाइके भनाउँदा सुदन गुरुङ तिमी कहाँ छौ? तिमी किन चुप लागेर बसिरहेको छौ? कति लाखको बिटोमा तिमी बिकिरहेको छौ? जनताले एकलौटी भोट दिएर दुई तिहाईको सरकार बनेको यो रास्वपाले यतिसम्म कुर्ता गर्छ भन्ने विश्वास थिएन। आज त्यो विश्वास तोडेको छ। ती घाइते जेन्जीले न्याय पाएको छैनन्, ती शहीद जेन्जीहरूले न्याय पाएको छैनन् र न्याय मरो भन्ने महसुस भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जस्तो मान्छेले न्यायालयलाई ममाथि निष्पक्ष छानबिन गरियोस्, म न्यायालयलाई सघाउन तयार छु भने सघाउनु पर्ने ठाउँमा उल्टै फिर्ता लिन लगाउने। यदि तपाईँबाट गल्ती भएको छैन भने न्यायालयले तपाईँलाई न्याय दिन्छ र तपाईँले न्यायालयलाई सघाउन जरुरी थियो। तपाईँको गल्ती छ र जेन्जीले न्याय पाएको छैनन्। यो जेन्जीको रगतमाथि गरिएको खेलमाड हो। रवि लामिछानेले जेन्जीको रगतमाथि खेलमाड गरे भन्दा पनि कुनै फरक नपर्ला। अब यो जेन्जीहरूले न्याय पाएको छैनौँ, हामी जेन्जीले न्याय पाएको छैनौँ, हामी जेन्जीमाथि खेलिएको खेल रहेछ, सुदन गुरुङ बिट्टामा बिकेका रहेछन् भन्ने यहाँबाट प्रमाणित हुन्छ।